नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको बागडोर सम्हालेको 6 महिनामै सत्ता समीकरण फेरबदल हुने विषयले चर्चा पाएको छ। प्रधानमन्त्री प्रचण्डको सरकारलाई हटाउन कांग्रेस र एमाले बीच नयाँ समीकरणको तयारी भइरहेको विषय सतहमा आएको छ। यसरी दुई ठूला पार्टीबीच सत्ताका लागि नयाँ गठबन्धनको चर्चा चलेका बेला कांग्रेस महामन्त्री गगन कुमार थापाले पनि त्यसलाई बल पुग्ने गरी अभिव्यक्ति दिएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा थापाले चित्त बुझेन भने गठबन्धन फेरिनु स्वाभाविक भएको बताएका थिए। पछिल्लो समय सरकारमाथि असन्तुष्टि पोख्दै आएका थापाले संसदको रोस्टरमै उभिएर आफ्नै पार्टीका अर्थमन्त्रीले ल्याएको आगामी आर्थिक वर्षको बजेटको चर्को आलोचना समेत गरेका थिए। राजनीतिक वृत्तमा फेरि सरकार फेरबदलको चर्चा चलिरहेको छ। सत्तारूढ दल नै सरकार फेरबदलमा लागेको भन्दै असन्तुष्टि बढिरहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ गठबन्धन बन्नेसम्मको छलफल चलिरहेको बताइएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ताका लागि नयाँ गठबन्धन बन्न लागेको हल्लाले यति बेला सत्तारूढ गठबन्धनभित्र खैलाबैला मचिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी एमाले र कांग्रेसका दोस्रो तहका नेताहरू सघन छलफलमा रहेको खबर बाहिरिएसँगै सत्तारूढ गठबन्धनमा अविश्वास समेत चुलिएको छ।
नेकपा माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले असन्तुष्टि बढाएका बेला कांग्रेस एमालेको नयाँ गठबन्धनको खबरले सत्तारूढ गठबन्धनको भविष्यमाथि नै अनेक अड्कलबाजी सुरु भएका छन्। कांग्रेस सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमाले र कांग्रेसका दोस्रो तहका नेताहरू सघन छलफलमा रहेको समाचार बाहिरिएपछि सत्तारूढ गठबन्धनभित्र असन्तुष्टि चुलिएको छ। समाजवादी मोर्चाको निर्माण, बजेटमा असन्तुष्टि र कांग्रेस एमालेको नयाँ गठबन्धनको खबरले सत्तारूढ गठबन्धनको भविष्य नै संकटमा देखिएको विश्लेषण भइरहेको छ। कांग्रेस महामन्त्री गगन थापाले गठबन्धन फेर्नु ठूलो कुरा नभएको अभिव्यक्ति दिएपछि त झन सत्ता गठबन्धनमा अविश्वासको खाडल झनै गहिरो बनेको टिप्पणी भइरहेको छ।
यिनीहरूले चाहिँ संसदीय पद्धतिका कुरा गर्छन्, त्यो त जनतालाई उल्लु बनाउने कुरा हो। मुख्य कुरा तपाईँ चाहिँ दाउपेच र कसलाई चाहिँ छक्क्याएर कसलाई झुक्क्याएर सत्ताको रसआस्वादन गर्नुपर्छ भनेर पुस 10 गते एउटा घटना घटाए, त्यसपछि फेरि 2 महिनापछि फेरि अर्को नाटक गरे। अब के के नाटक गर्छन् भन्ने कुरा भन्नै सकिन्न, जे पनि हुन सक्छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको बागडोर सम्हालेको 6 महिना पुग्दा पुनः एकपटक गठबन्धन परिवर्तनको संकेत देखिएको राजनैतिक वृत्तमा विश्लेषण भइरहेको छ। प्रचण्डले सत्ता टिकाउन समाजवादी मोर्चा बनाएको र त्यसबाट असन्तुष्ट कांग्रेसले एमालेसँग नयाँ गठबन्धनको प्रयास गरिरहेको स्वयं सत्तारूढ गठबन्धनका नेताहरूले नै खुलासा गरेका छन्। केही दिनअघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काउन खोजेको आरोप लगाएका थिए। उनकै पार्टीका नेता सोमनाथ पाण्डे पनि गठबन्धन परिवर्तनको प्रयास भइरहेको तर अहिलेको गठबन्धन भने नटुट्ने बताउँछन्।
यसमा चाहिँ एकदम तमोर प्रश्न हुनुहोस्, यो गठबन्धन 5 वर्ष जान्छ, अहिले गठबन्धन तलमाथि केही हुँदैन। जे चर्चा आएको छ र केही केही नेपाली कङ्ग्रेसका युवा साथीहरूले अलिकति पपुलारिटी लिनको निम्ति उहाँहरू खास गरेर चाहिँ सङ्गठन गरेर देशमा चाहिँ हिजोदेखि जसरी चाहिँ अब मान्छेहरू जेल नेल गरेर सत्ता परिवर्तनलाई नेपाली कङ्ग्रेसका नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेताहरू बसेर जुन खालको काम गर्नु हो त्यसरी चाहिँ नाम कमाएको होइन। उहाँहरू चाहिँ मिडियामा आएर अनि यो चाहिँ संसदीय फाँटमा आएर नाम कमाएका साथीहरू हो।
सत्तारूढ गठबन्धनभित्रका तीन दल माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी सहित 54 सिटको बलमा प्रचण्डले सत्ताको आयु लम्ब्याउन खोजेपछि असन्तुष्ट कांग्रेसले अर्को खेल सुरु गरेको बताइएको छ। तर माओवादी केन्द्रका नेताहरू भने सत्ता टिकाउनका लागि नभई कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन समाजवादी मोर्चा बनाइएको तर्क गर्छन्।
यो अनायास आकस्मिक रूपमा कसैलाई तर्साउन ल्याइएको कुरा पनि होइन। गएको स्थानीय निर्वाचनभन्दा अगाडिदेखिबाटै जसले हामी मोर्चा बनायो त्यसका बिचमा छलफल भएको हो। विविध प्राविधिक कारणले अड्किएको थियो।
खास गरिकन समाजवादमा जाने हामी सबैले भनेका छौँ। नेपाली काङ्ग्रेसले भन्ने गरेको समाजवाद र हामी कम्युनिस्टहरूले, वामपन्थीहरूले भन्ने गरेको समाजवादको परिभाषामा केही भिन्नताहरू छन्। त्यसैले समाजवादमा जाने शक्तिहरूका बिचमा विकेन्द्रित हुने, शक्ति क्षयीकरण हुने भन्दा पनि एकीकृत गर्ने र शक्तिलाई बोलगन्द नगर्ने उद्देश्यका साथ यो मोर्चा बनाइएको हो।
यता नेकपा एमालेका नेताहरू भने राजनीतिको स्थायित्वका लागि कांग्रेस एमालेको सरकार अपरिहार्य रहेको बताउँछन्। साना साना दलहरूलाई समेटेर सरकार बनाउँदा अस्थिरता बढ्ने र त्यसले सरकार बन्ने र ढाल्ने खेल चलिरहने उनीहरूको भनाइ छ।
मुलुक असाध्यै धेरै अस्थिरतातिर जाने भयो। त्यसो भएर दुईटा मुख्य दलहरूले केही कुराहरूमा समझदारी बनाऊँ। सरकार तफसिलको कुरा भयो, सरकार के हुन्छ बेग्लै कुरा भयो, तर अहिलेको बढ्दो आर्थिक सङ्कट, जनतामा बढ्दै गरेको निराशा र जुन ढङ्गको भूराजनीतिक एउटा दबाव, प्रतिस्पर्धा र त्यसको भुँवरीमा नेपाल नजानिदो गरी धकेलिने स्थिति बनिरहेको छ, यसबाट मुक्ति पाउनका लागि चाहिँ मुख्य राजनीतिक दलहरूको बिचमा एउटा समझदारी बनाऊँ, खास गरेर एमाले र कङ्ग्रेसको बिचमा भन्ने हाम्रो प्रस्ताव थियो।
नेपाली राजनीतिमा कहिले कुन बेला र कसरी सरकार ढल्छ र बन्छ यसै भन्न सकिने स्थिति रहँदैन। विगतमा देखिएका असन्तुष्टिहरूले सत्ता ढलाएको थुप्रै उदाहरण छन्। यसपटक सत्तारूढ गठबन्धनभित्र देखिएको असन्तुष्टिले प्रचण्डको सत्तालाई गर्लाममा ढलाउने त होइन, यो विषयले फेरि राजनीतिमा चर्चा पाउन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, आगामी आर्थिक वर्षको बजेट र समाजवादी मोर्चा गठनले सत्तारूढ गठबन्धनभित्र मतभेद देखिएको छ। यही बेला संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ गठबन्धन बन्न सक्ने विषय सतहमा आएको छ। एमालेका नेताहरू नयाँ गठबन्धनका लागि तयार रहेको बताइरहेका छन्। कांग्रेस महामन्त्री गगन थापाले समेत गठबन्धन फेरिनु कुनै नौलो विषय नभएको अभिव्यक्ति दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको बागडोर सम्हालेको आधा वर्षमै पुनः एकपटक सत्ताको समीकरण फेरबदल हुने विषयले चर्चा पाएको छ। प्रधानमन्त्री प्रचण्डको सरकारलाई हटाउन कांग्रेस र एमाले बीच नयाँ समीकरणको तयारी भइरहेको विषय सतहमा आएको हो। यसरी दुई ठूला पार्टीबीच सत्ताका लागि नयाँ गठबन्धनको चर्चा चलेका बेला कांग्रेस महामन्त्री गगन कुमार थापाले पनि त्यसलाई बल पुग्ने अभिव्यक्ति दिएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा थापाले चित्त बुझेन भने गठबन्धन फेरिनु स्वाभाविक भएको बताएका छन्। पछिल्लो समय सरकारमाथि असन्तुष्टि पोख्दै आएका थापाले संसदको रोस्टममै उभिएर आफ्नै पार्टीका अर्थमन्त्रीले ल्याएको आगामी आर्थिक वर्षको बजेटको चर्को आलोचना गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीमाथि नै प्रश्न उठाउँदै आएका थापाले गठबन्धन ठिक ढङ्गले नचले फेरिन पनि सक्ने बताएका हुन्।
यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबले, म छु, अरू नभए पनि कम्तीमा म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ। र यसको हामीले आत्मसमीक्षा, क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नै पर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा हेर्नुहोस्। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेको छ।
कांग्रेस महामन्त्री थापाको यस्तो अभिव्यक्तिले अहिले सत्तारूढ गठबन्धनभित्र हलचल ल्याएको छ। त्यसो त सत्तारूढ गठबन्धनको चौथो ठूलो दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गठबन्धन परिवर्तनको प्रयास भएको भन्दै चिन्ता व्यक्त गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट सरकारलाई ढालेर दलाल पुँजीवादी कांग्रेसको सरकार बनाउन तयारी गरिरहेको आरोप नेपालले लगाएका थिए।
अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग, उदार पुँजीवादसँग, उदार अझै काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन् शब्दले मात्रै, उसलाई अघि बढाउनलाई खोजिरहेका छन्, अनेकौं प्रयासहरू गरेका छन्।
कांग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउन लागेको आरोप लागेका बेला नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली भने प्रधानमन्त्री प्रचण्डको सरकार आफ्नै कारणले ढल्ने बताउँछन्। सरकार बनाउने अवस्थामा एमाले सधैँ तयार रहेको भन्दै उनले कांग्रेस एमालेको गठबन्धन बन्ने सम्भावनालाई नकार्न नसकिने बताएका छन्।
यो सरकार ढल्यो भने आफैभित्रका कमजोरीबाट ढल्छ। यदि सरकार बनाउनै पर्ने परिस्थिति निर्माण भयो भने एमाले सधैँ तयार छ त्यसको लागि। होइन भने एमाले यति बेला सशक्त प्रतिपक्षीको भूमिकामा छ, त्यो भूमिका उसले निर्वाह गर्नुपर्छ र यस बेला मूलभूत रूपमा पार्टी निर्माण गर्ने, पार्टी विस्तार गर्ने, पार्टीलाई सुदृढ गर्ने काममै केन्द्रित भएर लाग्नुपर्छ। सरकार बनाउन पर्ने परिस्थिति तयार भयो भने देशलाई सरकारविहीन रहन दिनु हुँदैन। एमाले त्यसको लागि चाहिँ हमेसा तयार छ।
नयाँ सरकार गठनका लागि कांग्रेस एमालेका दोस्रो तहका नेताहरू सघन संवादमा रहेको बताइएको छ। धेरै साना दलहरूको समीकरणभन्दा राजनीतिक अस्थिरता हुने भन्दै कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूले नयाँ गठबन्धनका लागि सक्रियता देखाएको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, राजनीतिक वृत्तमा फेरि सरकार फेरबदलको चर्चा चलिरहेको छ। सत्तारूढ दल नै सरकार फेरबदलमा लागेको भन्दै असन्तुष्टि बढिरहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ गठबन्धन बन्ने सम्मको छलफल चलिरहेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कांग्रेस र नेकपा एमालेको गठबन्धन बन्ला त?
यो खास देश र जनताको लागि नसोची एउटा दलीय स्वार्थ पूर्ति र व्यक्तिगत स्वार्थ पनि हाबी भएको जस्तो भान हुन्छ। तसर्थ यो कांग्रेस र एमाले जुन अहिले गतिविधि गर्दैछ यो मलाई व्यक्तिगत हिसाबले चाहिँ ठिक लागिरहेको छैन। यो एउटा नेपाली राजनीति दुर्घटनामा गइरहेको अवस्था हो कि भन्ने महसुस पनि हुन्छ। यसले देश र जनतालाई पक्कै पनि समृद्धिको बाटोमा चाहिँ पक्कै डोर्याउँदैन।
आफू फोहोर गर्ने अनि सरकारले गरेन भनेर भन्छ। हेर्नुहोस्, यहाँ युवाहरू बिग्रेका छन्। अबहरू यो बुढाबुढीले पनि सक्दैन देश बनाउन, केटाकेटीले पनि सक्दैन। अनि युवाहरू नै यस्तोमा बिग्रिएपछि त अनि सकिएन। अनि युवाहरूलाई कसरी ट्र्याकमा ल्याउने भन्दा त्यो सरकारको जिम्मेवारी हो। हेर्नुहोस्, सरकारले अहिले कलेजमा पढ्ने मान्छे नहुने भइसके, सबै विदेशी अब पर्ने अवस्था भयो। अब इन्डियाबाट आएको तरकारीहरू चाहिँ खानु परेको छ, नेपालकै तरकारीहरू चाहिँ फाल्नु परेको छ। हिजो अस्ति हामीले कालीमाटीमा फालेको देखियो, दुःख लाग्दो कुरो छ। हेर्नुहोस्, यो चाहिँ कृषकलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, त्यो त्यतातिर पनि ध्यान छैन। उद्योग धन्दाहरू सबै बेचेर खाएको छ, नदीनाला बेचेर खाएको छ। हिजो काङ्ग्रेसहरूले त्यस्तो गरे, यो ठुलो गलत गरिरहेको छ। उद्योग धन्दाहरू चलाउनु पर्नेमा छैन, निजीकरण गरिदिएको छ। यहीँ अब बाँसबारी छाला जुत्ता कारखाना चाहिँ बेचेर खाएकै हो, किन गरिबले काम गर्ने हो र भनेर अस्ति हामीले काङ्ग्रेसको नेताले बोलेको पनि सुन्यौँ। यो दुःख लाग्दो कुरो छ। हेर्नुहोस्, अब तत्काल बनाए हुन्छ, मेरो लागि चाहिँ स्वागत पनि गर्छु। एमाले काङ्ग्रेस मिलेर ठुलो पार्टी भएर काम गर्नुपर्छ, सरकार बनाएर देशलाई निकास दिनुपर्छ।
देश त अब बन्छ भनेर त अब पार्टीबाट चाहिँ अब जनताले हार खाइसकेको अवस्था छ। जुनै पार्टी आए पनि अब जुनै जोगी आए पनि कानै चिर्को भने जस्तै अब जुनै पार्टी आए पनि अब देशको अवस्था यस्तै छ। देशमा अब आर्थिक अवस्था, आर्थिक मन्दीदेखि लिएर देशको अवस्था एकदमै नाजुक अवस्था भइसकेको छ। अब जनताले अब पार्टीलाई एक त विश्वास गर्ने आधार पनि लगभग नरहेको अवस्था देखिन्छ। त्यही भएर चाहिँ अब देशको अवस्था चाहिँ अलिकति अहिले नेकपा एमाले र कङ्ग्रेसको अब सरकार बने पनि जनताले चाहिँ त्यति विश्वास गरिहाल्नु पर्ने अवस्था देखिँदैन।
दर्शकवृन्द, नयाँ सरकार गठनका लागि कांग्रेस एमालेका दोस्रो तहका नेताहरू संवादमा रहेको बताइएको छ। धेरै साना दलहरूको समीकरण बन्दा राजनीतिक अस्थिरता हुने भन्दै कांग्रेस एमालेका दोस्रो तहका नेताहरूले नयाँ गठबन्धनका लागि सक्रियता देखाएको बताइएको छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।